कक्षा 10 अन्तर्गत हाम्रो एकाइ 7 हाम्रो विगत पाठबाट पाठ 4 एकाइ 7 हाम्रो विगत पाठ 4मा 2046 सालदेखि 2063 सालसम्मका प्रमुख राजनीतिक घटनाक्रम लिएर उपस्थित भएको छु। म बुद्धि प्रसाद शर्मा। प्रस्तुत गरौँ प्रश्न नम्बर 1 बाट। मध्यावधि निर्वाचन भनेको के हो त? सामान्यतया आम निर्वाचन 5-5 वर्षमा हुने गर्दछ। यदि कुनै कारणवश 5 वर्ष नपुगी सो समयभन्दा अघि नै निर्वाचन गराउनु परेमा त्यस्तो निर्वाचन नै मध्यावधि निर्वाचन हो। नेपाली काङ्ग्रेसको आन्तरिक कलहका कारणले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरी विक्रम सम्वत 2051 कार्तिक 29मा मध्यावधि निर्वाचन गराएका थिए। विक्रम सम्वत 2047देखि 63 सालसम्मका प्रमुख आर्थिक र सामाजिक उपलब्धिको सूची तयार गर्नुहोस्। हामी सूची तयार गर्दैछौँ। राजनीतिक घटनाक्रमलाई लिएर हामी प्रश्न नम्बर 2 को उत्तरका लागि तपाईँले पहिला प्रमुख आर्थिक उपलब्धि लेख्ने। विक्रम सम्वत 2047देखि 63 सालसम्मको प्रमुख आर्थिक उपलब्धि: कल कारखानाहरू निजीकरण गरिए, बैंक र वित्तीय संस्थाहरूको विकास र विस्तार तीव्र गतिमा गयो, सूचना तथा सञ्चारको क्षेत्रमा उल्लेख्य प्रगति हुन गयो, अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता र प्रभावमा वृद्धि हुनु यी प्रमुख आर्थिक उपलब्धि हुन् भने 47देखि 63 सम्मको प्रमुख सामाजिक उपलब्धिहरूमा जनताको राजनीतिक चेतना स्तरमा अभिवृद्धि भइरहनु, अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने धारणाको विकास हुनु, शैक्षिक संस्थाहरूको स्थापना र विकास हुनु, समावेशी र सामाजिक न्यायमा आधारित शासन व्यवस्थाको प्रारम्भ हुनु। विक्रम सम्वत 2056मा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत प्राप्त गरेको थियो। पार्टीभित्रको आन्तरिक कलहका कारणले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले विक्रम सम्वत 2059 असार 8 गते प्रतिनिधि सभा विघटन गराई मध्यावधि निर्वाचन सिफारिस गरे। माओवादी सशस्त्र द्वन्द्वका कारण निर्वाचन गराउन नसक्ने भन्दै निर्वाचन सार्न सिफारिस गरेपछि राजाबाट असंवैधानिक कदम चाली प्रत्यक्ष शासन आफ्नो हातमा लिने काम भयो। तसर्थ 2061 साल माघ 19 गतेको राजाको कदम सिर्जना हुनुमा राजनीतिक दल विशेष गरी नेपाली काङ्ग्रेस बढी जिम्मेवार रहेको थियो। विक्रम सम्वत 2063 साल जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाका कुनै चारवटा निर्णय उल्लेख गर्नुहोस्। विक्रम सम्वत 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाका कुनै चारवटा निर्णयहरू: नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाबाट प्रयोग गरिने, नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाबाट प्रयोग गरिने, नेपालको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने, श्री 5 को सरकारको सट्टामा नेपाल सरकार प्रयोग गरिने, शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहने। 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको घोषणा हो यो। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना गराउने अनि राज परिवारको आय र सम्पत्तिमाथि पनि कर लगाइने। अल्पमतको सरकार भनेर कस्तो सरकारलाई बुझाउँछ? मनमोहन अधिकारीले किन अल्पमतको सरकार गठन गरेका थिए? प्रतिनिधि सभाको कुल सिट सङ्ख्याको बहुमत नपुगेको अवस्थाको सरकार अल्पमतको सरकार हो। तत्कालीन व्यवस्था अनुसार कुनै पनि दलको बहुमत नभएका खण्डमा सबैभन्दा ठुलो दलले सरकार गठन गर्न पाउने व्यवस्था थियो। 2051 साल कार्तिक 29 गतेको मध्यावधि निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि नेपालमा सबैभन्दा ठुलो दल बनेको नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले अल्पमतको सरकार गठन गरेका थिए। जुन सरकारको सामाजिक उपलब्धिहरू समावेशी सामाजिक न्यायमा आधारित समाज निर्माण, सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरी सबैलाई विकासको मूलधारमा ल्याएको, साक्षरतामा वृद्धि, जनताको चेतना स्तर ह्वात्तै बढेको, द्वन्द्वको अन्त्य भई शान्ति स्थापना र मेलमिलाप सहकार्य सहयोगको आदान प्रदान तीव्र। र 63 देखि 79 सम्मका घटनाक्रमहरूलाई मैले जोड्न चाहे। संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ कसरी? कारण दिनुहोस्। संविधान सभा जननिर्वाचित प्रतिनिधिहरूको संस्थाका रूपमा रहेको हुन्छ। जनताको चाहना बमोजिमको लोकतान्त्रिक संविधान निर्माण गर्नका लागि यसको गठन भएको हुन्छ। जनताबाट निर्वाचित भएर आउने प्रतिनिधि जनताप्रति इमान्दार र वफादार रहने विश्वास गरिन्छ। उनीहरूले जनताको भावनालाई प्रतिनिधित्व गर्दछ। संविधान निर्माणका विभिन्न तरिकामध्ये यो तरिका सबैभन्दा उत्तम र लोकतान्त्रिक पनि हो। यसरी निर्माण गरिने संविधानमा लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, मौलिक हक, कानुनी राज्य र राज्यका निर्देशक सिद्धान्त र आवधिक निर्वाचन जस्ता कुराको व्यवस्था गरी जनताको हित हुने व्यवस्था गरिएको हुन्छ। तसर्थ संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ। नेपालको पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुको कारणहरू के के हुन् लेख्नुहोस्। नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुको कारणहरू निम्न छन्। क, माओवादी सबैभन्दा ठुलो दल भएको हिसाबले उसले नेतृत्वदायी र सहमतीय भूमिका निर्वाह गर्न नसक्नु, संवैधानिक मूल्य मान्यता सिद्धान्त प्रस्तावना जस्ता कुरामा सबै दलको सहमति बन्न नसक्नु, विगतमा झैँ दलहरूको अपरिपक्व र दलीय स्वार्थमा आधारित राजनीति, संविधान निर्माणतिर भन्दा सरकार निर्माणतिर बढी ध्यान केन्द्रित गर्नु। नेपालमा गणतन्त्र स्थापनाका कारणहरू के के हुन् लेख्नुहोस्। नेपालमा गणतन्त्र स्थापनाका कारणहरू निम्न छन्। राजाबाट पटक पटक प्रजातन्त्रको अपहरण गर्ने काम हुनु, राजतन्त्रको समयमा देशले सामाजिक आर्थिक लगायतका उन्नतिशीलता हासिल गर्न नसक्नु र अपेक्षाकृत विकास हुनु, माओवादी युद्धलाई शान्तिपूर्ण र राजनीतिमा ल्याई जनतालाई पूर्ण अधिकारको प्रत्याभूति दिलाउन वैदेशिक चलखेल, गणतन्त्रबाट मात्र प्रजातन्त्रको पूर्ण प्रत्याभूति हुने भएकाले विक्रम सम्वत 2046 को जनआन्दोलन र 62-63 को जनआन्दोलन बीचका समानता र भिन्नता उल्लेख गर्नुहोस्। 2046 देखि 62-63 को जनआन्दोलनको समानता, पहिले हामीले समानता लेख्छौँ। दुवै 46 र 62-63 को जनआन्दोलनका समानता। दुवै जनआन्दोलनमा राजनीतिक दलको एकताबद्ध नेतृत्व रहेको थियो। दुवै आन्दोलन राजाको सक्रिय शासनका विरुद्धमा भएको थियो। दुवै आन्दोलनमा जनताको ठुलो समर्थन रहेको थियो। दुवै आन्दोलनको लागि भएको 46 र 62-63 को जनआन्दोलनको बीचको भिन्नतामा दुवै आन्दोलनको पृष्ठभूमि फरक थियो। पहिलो जनआन्दोलनमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको लागि माग गरिएको थियो भने दोस्रो जनआन्दोलनमा पूर्ण लोकतन्त्रको माग गरिएको थियो। पहिलो जनआन्दोलनले बहुदलीय व्यवस्था पुनर्स्थापित गरेको थियो भने दोस्रो जनआन्दोलनले गणतन्त्र स्थापनाका आधारहरू तयार पारेको थियो। यसरी 62-63 को जनआन्दोलनलाई हामीले चाहिँ विधिवत रूपमा समापन गरेका छौँ। नेपालको घटनाक्रमहरू विविध धेरै थिए, तर पनि त्यसपछि 79 पछिका घटनाक्रमहरूलाई हामीले अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद।